जमानाको मान्छे हो म त। मैले 3000 पैसा बोकेर उहाँ काठमाडौँ गएर पासपोर्ट काटेको मान्छे म। के छ?
हामीले केटा एक मिस्टेक गयो भने अडिने ठाउँै छैन। एक मिस्टेक भयो भने केटा जिन्दगी गयो माझ्याङै। आमामा के हो त त्यो पछाडिको ढाला? तल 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 च्यापेन।
आइज आइज, तल काट तल।
This is म्याग्दीको बाटो केटा हो। म 5 कक्षासम्म पढेको स्कुल यही हो है।
Maybach music. Can anybody out there hear me? Hear me?
मैले बिहान बिहान बाटो बिराएर केटा हो, धन्न अरूको रुममा छिरेको।
यता हो नि फेरि, यता होइन नि त।
जानु जानु
होइन, यता बालकनी छ भनेर देखाउनु लागेको कि तिमीलाई। सोध्छु तिमीलाई, त्यता बालकनी छ होला, तलतिर जाऊ त्यहाँ।
जान्दैन। बेनी बजार, बेनी बजार अगाडि आउनुहुन्छ हाम्रो फन्नेजी।
Yeah, yes, finish MCC pass. Thank you so much.
Thank you so much.
ल च्यातिम ल ल त have safe journey, राम्रोसँग जाऊ।
अब काठमाडौँ गएर चिल।
गाह्रो गाह्रो बाटो होला, खाल्डोतिर नहाल बाइकलाई। के हो भ्लगको नाम?
हजुर, भ्लगको नाम फन्नी, फन्नीजी।
अनि ए ल, त्यो मान्छे चाहिँ खतम छ, त्यो चाहिँ सङ्गत नगरे।
गुड मर्निङ फ्रम बेनी है। बाइक चाहिँ अस्ति पानीमा पसेको थियो होइन, हामीले खोलातिर हुन्छ नि लाइक स्टार्ट निभिहाल्यो भने डाइरेक्ट छिर्दो रहेछ। अनि स्टार्ट त भएको थियो, लाइक के भएको थियो भनेपछि अति नै भुरभुर गरिरहेको थियो क्या। अनि म त्यस्तै आएँ बेनी, आएर म हिजो गाउँ जाने काम थियो, गाउँ गएँ, पुगेन। बाटोतिर पुग्दाखेरि पुरै सेतो मोबिल फाल्यो है। ल अब मा इन्जिन सिज भयो भनेर म डराइरहेको थिएँ, ल केही भएन क्या बाइकलाई, खुसी लाग्यो। हो बाटो चाहिँ वाइल्डै छ है, धेरै फुटेज त देखाउँदिनँ किनकि यो बाटोको भिडियोहरू मैले धेरै बनाएको छु नि त, त्यही भएर केटा हो। अनि आज गेम छ, वहाँको मेलाहरूको फुटेजहरू देखाउँछु। चट्टानमाथि मन्दिर बनेको छ है, अनि बवाल हो यो चाहिँ। धेरै छैन क्या यहाँबाट फेरि होइन, त्यही अन्दाजी 25देखि 30 किलोमिटर हो अफरोड, नन अफरोड त्यही 1-1.5 घन्टा लाग्छ। सो गाइज भ्लग पनि नर्मल बनाइरहेको छु, लाइक ढिलो भयो क्या मासकी झोल, अपलोड गर्न ढिलो हुन्छ थाहा भइभयो मलाई। अब गाउँमा एमबी लिएर अपलोड गर्न त असम्भवै छ, किनकि अलिक गाह्रो हुन्छ नि त, त्यही भएर। यहाँबाट तल गयो भने चाहिँ मुस्ताङ केटा हो, माथि गयो भने चाहिँ मेरो गाउँ है। अनि त्यही हो, गाउँ माथि चाहिँ मौफाट हुँदै जानुपर्छ। त सिधो सिधा बनाउने हो भयो, यस्तो गरिदिनु न। खै होइन होइन अङ्कल, यस्तो ए यस्तो पख्नु पख्नु ल ल हस्, धन्यवाद अङ्कल तपाईँलाई। सो गाइस मा नमेट यस्तो डिरी डिरी चढेर आएको थिएँ म त, तल्लोपट्टि पुग्यो क्या मासला। तर लेगारले धेरै सेभ गर्यो है, लेगार पुरै बाँकिरहेको थियो, तर हल्का सोझो बनायो, केही छैन, हिँड्ने मान्छे लड्छ केटा हो। लडेर होइन मा धेरै यहाँ यो यस्तो बनाइदियो, यो कुच्चाइदियो, यहाँ पुरै धुलो धुलो यो गयो, लेगाड यस्तो भयो। म त यस्तो दिलमुनि पुग्यो क्या मा। सबैजना माथि बाटो अलि स्ट्रगलै छ। यो पहिरोले चाहिँ पहिला निकै क्षति बनाएको थियो है। भोलि यतिको बाटो त धेरै राम्रो नि होइन केटा हो। म धेरै हिँडेँ होइन, अब 10-12 किलोमिटर गुडी भए केटा हो। अब चाहिँ आँडी बाटो सर्लक्कै छ, बवाल ठुलो भिर पनि देखाइदिन्छु तपाईँहरूलाई होइन। तर पहिला पहिला होइन यस्तो ठाउँमा नि हिँड्थ्यो क्या हामी आमामामा। तर अहिले सोच्दाखेरि कस्तो कठा जस्तो लाग्छ होइन, तर रियल हो क्या त्यो। हामी यस्तो भिरभिर हिँडेको क्या आमामामा। तर अहिले सोच्दा त ए सकिन्न होला यार जस्तो लाग्छ नि, लाइक त्यो बेलामा अझ भारी बोकेर आमामामामामा। हाम्रो सदरमुकाम तलै होइन, नन भारी बोकेर जानुपर्ने क्या। अब जे होस् त्यो बेला र यो बेला धेरै डेभलप भइदियो होइन। म जस्तै त्यही 8-9 पढ्दाखेरि यो बाटोमा धेरै हिँडेँ 9मा पढ्दाखेरि त अब बाटो बनिदियो, गाउँमै गइरहेको थियो। यसै दिन गएको चाहिँ यहाँ जङ्गलै जङ्गलको बाटो नै छ है। हिँडेर गएको लाइक उहाँ माथिबाट सानो बाटो हुँदै गएको क्या हिँडेर, आमामा जङ्गलै जङ्गलको बाटो एसई दिन विथ बेस्ट मेमोरी है त्यो चाहिँ। जे होस् याद आउँछ अहिले त्यो बेलाको पल। जे होस् केही छैन केटा ढुक्क, एक दिन अवश्य माथि पुग्नेछु। चाहिँ यहाँबाट उता है ठ्याक्कै यो रुखको बुटाबाट उता जानुपर्छ, उहाँ राखु भगवती भन्ने ठाउँमा हो। लाइक त्यो बेलाको नि बेस्ट मेमोरी छ यार। जस रोड चाहिँ यहाँसम्म आएको थियो, हामी चाहिँ वहाँबाट घ्याँसीघरकोबाट नन राखुसम्म हिँडेको के। जे होस् त्यो बेला पनि रमाइलो भएको थियो। अनि miss you the all guys है, जो जसले हेर्दै हुनुहुन्छ हाम्रो सर, विशेष गरेर सर। सो पारीको देखिरहेको गाउँ चाहिँ झिगाउँ है। म्याग्दीमा एउटा मात्र अक्षरले बनेको गाउँको नाम चाहिँ झिगाउँ है। पहिला पहिला हाजिर जवाफ भन्ने आउँथ्यो। म चाहिँ यो डग नामको अजिङ्गर भिर भन्नेमा छु है। यो चाहिँ अति नै ठुलो भिर हो। उयोमा यहाँ ढुङ्गाहरू खसेको रहेछ है। मासकिजोर बाटै बन्द के ल, रक्षा गर भगवान्, बाटो बन्द रहेछ। जस यति बाटो त मान्छेले नै खोल्छ यार। अनि यो चाहिँ डर्मिचा गाउँ हो है, देखिराख्नु भयो त्यो हल्का त्यो चाहिँ धौलागिरी हिमाल हो। तपाईँलाई खुल्यो भने देखाइदिइहाल्छु। एउटा खोला क्रस गर्नुपर्ने हुन्छ। आमामामा पावर त केटा हरिप रहेछ यार। पेट्रोल एकैचोटि ल्याम्मै घट्यो त केटा हो, के हो पारा। आमामामा आमामामा उइ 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 ए यतातिर चाहिँ हाम्रोतिर चाहिँ झर्नै झर्ना छ केटा, झर्नै झर्ना, कति हेर्नु झर्ना पनि। अरे दादा रे दादा, तान मेरो भाइ, तान मेरो भाइ, तान। हेर तैँले तानिस् भने तँलाई म दसैँमा सपिङ गरिदिन्छु, यस्तो लुक्स चेन्ज गरिदिन्छु तेरो। हेर तानेनस् भने फेरि तेरो लुक्स चेन्ज केही हुन्न म्याम फुली। ओ ताने यार, दुई गियरमा यस्तो उकालो यार, सही हो केटा हो। ए बाटो देख्नुहुन्छ सुन्दर चिम्खोला गाउँ। आमामा गाउँ चाहिँ यति राम्रो, बाटो चाहिँ यति नराम्रो, यहाँ बिग्रिरहेछ क्या बाटोमा। छ्या आमामा के हो त त्यो पछाडिको ढाला? ल तिनजनालाई एक नि त। आनन्द हो उनको नि, तिम्रो भाइ हो बहिनी हो को त? ए तिमीलाई गीत गाउन आउँछ? तिमी त चिङ्खोलाको मान्छेले गीत गाउँछ नि त खतरा है, होइन? होइन यहाँ हेलो भनिदेऊ, हेलो भनिदेऊ। ल बाई। तिमी र मैले गाडी साटौँ, तिमी र मैले त्यो बाइक र यो बाइक साटौँ, साट्ने नसाट्ने? तिम्रो नाकमा पसिना आएछ, तिमीलाई त बुढीले माया गर्ने भयो नि त, हो के? नाकमा पसिना आयो भने बुढीले माया गर्छ तिमीलाई। ऊ अङ्कललाई सोध्नु हो र भन त, हो का? ल राम्रोसँग खेल ल, हस् हस् भन न। Bye bye bye. मा सानो बच्चा छ याद आएर केटा त्यो त्यस्तै गरी हिँड्दै चप्पलको गोलो बनाएर होइन, पुरा डेन्जर खेलिन्थ्यो। त्यहीको बारेमा झगडा गर्ने फेरि आमामा।
टिटे खोलाबाट माथि धुरीको यो जेजाइको धुरीबाट तल डर्मा झरिन्थ्यो।
आमा बेनीसम्म त आएको थियो गाडी त्यो बेला।
बिहानसम्म आएन, पछि आयो। पछि
कहाँसम्म आएको थियो?
उहाँ माले ढुङ्गा नि पछि आएको है, नौदारासम्म आएको थियो।
पोखरा पनि
पोखरा यहाँबाट हिँडेर जानुभयो? आमामा
उहाँ नौदाराको धुरीमा हामी हिँडेर गएर नौदाराको धुरीबाट उहाँ पोखराको के अरे उहाँ स्याङ्जाबाटको उताको गाडी आएर बल्ल पोखरा गएर पोखराबाट बल्ल काठमाडौँ गइन्थ्यो। त्यतिखेर
कति लाग्थ्यो त्यहाँबाट यहाँबाट नौडाँडा पुग्न?
2 दिन जमानाको मान्छे हो म त,
खाजाभुजा आफै बोक्नु पर्थ्यो।
बोकिएन उयो पैसा, तर उहाँ के अरे हामीले उयो पैसा बोकिन्थ्यो। त्यतिखेर हामी 20 रुपियाँ साग खाइन्थ्यो र पैसा बोकेर उहाँ काठमाडौँ गएर पासपोर्ट काटेको मान्छे म।
के छ तपाईँको उयो?
सुनिल भ्लग छ,
सुनिल सुनिल घले।
सुनिल भ्लग छ, भलक।
भलक भलक
हजुर तपाईँको नाम के हो नि?
ए सुनिल
जुनबाटो गरबुजा होइन, गरबुजा होइन, पहिलाको नागरिकतामा त के अरे थाहा छ।
गरबुजा हो। ए गरबुजा भने ए म पुन मगर हो।
पुन्नुमुखहरू
हजुर, पालेखरको जितबहादुरलाई चिन्नुहुन्छ?
चिन्छु नि, जितबहादुर पुन्नु।
म जितबहादुरको छोरा हो म। अरे पहिरो आउने रहेछ, यहाँबाट कहाँ निस्किन्छ म? म चाहिँ अहिले माथिबाट जान्छु। यस्तो पहिरोमा घुमेर जाँदा नि माथिबाट लास्टै टाढा पर्छ क्या। सो त्यही भएर अझै खासै ढुङ्गा आएको छैन। अनि म चाहिँ लास्ट डराइ डराइ हिँडिरहेको छु। भारीसँग त अलिक गाह्रै छ यार, गम्बुट अडिँदो रहेछ, जे होस् बाटै छैन भने। यस्तो ठुलो पहिरो यस्तै लामो हो क्या फेरि। बाइकमा त गुल्ट्यो गुल्ट्यो, पहिरोतिर गुल्टिनु भएन नि होइन। एक मिस्टेक गयो भने अडिने ठाउँै छैन। एक मिस्टेक भयो भने केटा जिन्दगी गयो माझ्याङै।
13-12। ओ राम्रो डिफेन्स, दुवैको पक्षबाट राम्रो राम्रो डिफेन्स है। राम्रो प्लेसिङ गर्दै 12मा 1 अङ्क प्लस गरी 13 पुर्याउन सफल। खेल सुरु हुन गइरहेको छ। राम्रो सर्ट, खाता खुल्न सफल पाटले खर्काई। राम्रो सर्ट प्रहार गरे 18मा 1 अङ्क प्लस गरे 19 पुर्याउन सफल पाटले।
म 5 कक्षासम्म पढेको स्कुल यही हो है। अनि यहाँ चाहिँ धेरै विद्यार्थी छैन, लाइक थोरै छन्, एकदम रमाइलो गर्छन् है। नमस्ते सर, सन्चै हुनुहुन्छ?
के छ हौ हाल खबर?
एकदम ठिक छ सर।
कहाँबाट हो आज?
यत्तिकै घुम्दै
जङ्गलमा गएर आइयो दुईजना गएको उठाइयो त्यो कति पाइयो?
अलिअलि अलिअलि सर।
पाखरा चारै उठेमा होला नि।
यहाँ कति हो त? खै त? नमस्ते। खै नमस्ते गरेको? तिम्रो नाम? रेमन के? तिम्रो? हो, तिमीको नि? तिम्रो नाम के हो? ए कति कक्षामा तिमीहरू? 4मा। 3 कक्षामा हो। उतापट्टि कति कक्षामा हो? 5। ढुङ्गा नआइदियोस्, त्योभन्दा ठुलो कुरा होइन। एउटा बनाइदिएको क्या बाटो चाहिँ। आमा, अलिक गाह्रो नै छ।
चाहिँ कट्यो है। This is a म्याग्दीको बाटो केटा हो। This is call शैली। यहाँ त शैली ठोकिँदैन फेरि यहाँ। This is call चिमखोलाको शैली केटा हो। गाह्रो रहेछ यार, यहाँ रहेछ बिग्रेको भन्ने। चिमखोला त्यति राम्रो गाउँ छ, यहाँ त्यति नराम्रो बाटो छ केटा हो। भएन क्या यो त नै पाउसी। गाइस बाटो चाहिँ ठिकै ठिकै रहेछ है, म त त्यस्तो अप्ठ्यारो होला भन्ने सोचिरहेको थिएँ। छु गम्बुटभित्र पुरै पानी पस्यो यार। गम्बुट लगाएको फाइदा यही त हो नि होइन। तल च्याप, तल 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 च्यापे, तल काट, तल
आइज आइज, तल काट तल, आइज आइज, सिधै आइज,
यता हो, यता ए तल काट, तल काट, तल अझै अझै, अब अब सिधा सिधा, तल काट।
उता काट यता आइज आइज।
यो उता त आयो,